आजको भिडियो चाहिँ हामी मार्खु जाँदैछौँ। मार्खु मकवानपुर जिल्लामा अवस्थित छ। एउटा चाहिँ यो चाहिँ भिलेज टाइप अफ एउटा भनौँ न गाउँ टाइपको ठाउँ हो। कुलेखानीको ड्याम वरिपरि घुम्नेछौँ। सो आजको हाम्रो यात्रा सुरु हुँदैछ बस पार्कबाट। हाम्रो केही काम थियो, हामी निस्किनु चाहिँ आज बिहानै निस्केको, कति 7 बजे निस्केको, तर बस पार्कमा हाम्रो कामहरू परेर चाहिँ काम सल्टाएर चाहिँ हामी बस पार्कबाट चाहिँ अब हामी थानकोट निस्किन्छौँ। थानकोटबाट चितलाङ, चितलाङबाट मार्खु, यसरी आजको हाम्रो यात्रा हुनेछ। सो सबैजनाले भिडियो हेरेर इन्जोय गरिदिनु होला। अहिले हामी ठ्याक्कै कति बज्यो? 10 बजेको छ, 10 बजेको छ। सो हाम्रो अहिले बालाजु बस पार्कबाट यात्रा सुरु हुँदैछ। ओके, तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। यहाँबाट हामी कलङ्की जान्छौँ, कलङ्कीबाट थानकोट, थानकोटबाट चितलाङ, चन्द्रगिरी हुँदै चितलाङ जानेछौँ है त। ओके, हेर्दै गर्नुहोला, धन्यवाद। अहिले चाहिँ हामी कलङ्की कटेर, कलङ्की थानकोट कटेर चाहिँ अहिले हामी चन्द्रगिरी आइपुगेका छौँ। चन्द्रगिरी हिल्सको मुनि। अब यहाँदेखि चाहिँ हाम्रो बाटो चितलाङ, नेक्स्ट स्टेप चाहिँ चितलाङ हुन्छ। सो कति टाइम लाग्छ के लाग्छ हेरौँ होइन। अहिले हामी 10:30 भयो, 10:30मा चाहिँ यहाँ आइपुगेको छौँ। 10 बजे हिँडेको, अलिकति ढिलो त ढिलै भयो। स्टिल म बाइक बिस्तारै राइड गर्छु त्यस भएर पनि हो। अब हेरौँ यहाँबाट कति अगाडि पुगिन्छ, कति टाइम लाग्छ।
In 300 meters, turn right.
Chandragiri Nabaha, it's beautiful, looks beautiful. हामी अब चाहिँ खाना पनि खाएको छैन आज। सो बाटोमा कहाँ खाना मिठो पाउँछ त्यहाँ हेरेर खाइनेछ। अनि मेरो साथमा छ अभिषेक, अभिषेक र म मेरो यात्रा हो आजको चाहिँ। सो है त अभिषेक, how you feeling? Abhishek, How you feeling?
हजुर। Good.
Feeling good?
Nice. Exciting.
Exciting?
Yes.
Very good. त्यहाँ माथि त्यो उता उहाँ बाटो छ नि, अघि उता बाटो थियो नि दुईवटा, दुईवटा बाटो थियो नि त्यहाँ, त्यहाँबाट चाहिँ माथि चन्द्रगिरी जान्छ क्या।
हजुर। बन्द गरिदिनु?
पर्दैन। चन्द्रगिरी भन्ने थाहा छ तँलाई?
हजुर।
चन्द्रगिरी भन्ने थाहा छ तँलाई?
अँ।
चन्द्रगिरी त्यहाँ एउटा केबल कार छ नि, थाहा छैन?
Cable car?
अँ, थाहा छ नि होइन?
अँ।
त्यहीँ हो क्या। कता रहेछ हौ?
है।
सोध्नु छ यता होला। दाइ, दाइ, अङ्कल, चितलाङ जाने बाटो कता हो? अँ, ए ल हुन्छ, धन्यवाद। चितलाङ जाने बाटो यता रहेछ। हेरौँ कस्तो छ, राम्रो छ जस्तो छ बाटो चाहिँ। होइन, बाटो त बबाल छ त है, उकालो।
पुरै सुताउँदै ल्याइरहेछ बाइक हेर्न। Wow. कस्तो दामी ठाउँ, फिल्स लाइक कस्तो राम्रो ठाउँ हो। यस्तो अनुभव भइरहेछ कि हामी चाहिँ अर्कै ठाउँमा अर्कै देशमा आए जस्तो महसुस भइरहेछ। काठमाडौँको यति नजिकै भए पनि मलाई चाहिँ ल रोक्लो। अहिले चाहिँ हामी यो चन्द्रगिरीको अलिकति मासतिर आइपुगेको छौँ। बाटो चाहिँ अहिले यहाँ अफ रहेछ, पिच रोड नभए पनि भनौँ न त्यस्तो रफ नै चाहिँ छैन, तर भनौँ न अफ चाहिँ छ, एकदम स्लो छ हाम्रो गति। सो हामी यहाँ ननस्टप जति सक्दो स्पिडमा जाने ट्राई गरिरहेछौँ। यहाँ चाहिँ मन्दिर रहेछ। अच्छी यहाँ पनि कसले सिसै सिसा लगाएछ। अफ रोड छ, त्यही भएर हाम्रो गति एकदमै स्लो, स्पिड हाम्रो एकदमै लो भएको छ। हेरौँ कहाँसम्म चाहिँ यस्तो अफ रोड छ, गाडीहरू ट्रकहरू कुदिरहेको। यता देखाइदिए भाइ काठमाडौँ, काठमाडौँ चाहिँ यस्तो देखिरहेछ कि तल काठमाडौँ देखिरहेछ।
हल्लेरै होइन, क्यामेरा हल्लेरै होइन,
हँ? स्टेबल हुन्छ। माथि उयो देखाइदियो केबल कार, केबल कारहरू चाहिँ खुरुरु कुद्दैछ। ओके, हामी यात्रा देखाउँदै नै छौँ, देखाउने नै छौँ। अहिलेलाई चाहिँ हेर्दै गर्नु होला। बाटो चाहिँ एकदमै ठाउँ ठाउँमा चाहिँ एकदमै रफ रहेछ होइन। यस्तो छ यहाँ, मेरो स्कुटरलाई एकदम गाह्रो भइरहेछ होइन। Let's go नि त। यहाँ तैँले साइड दिँदैछ, म चल्दिहालौँ ल। ल, अब चाहिँ यस्तो छैन भन्ने आएको छ कुरो।
बाटो यस्तै।
छिटो आइज।
Wait, wait.
ए त्यो उता के भन्छ कोप्चे चुहारको बाटो गए जस्तै छ यो। बल्ल बल्ल अफ रोड धेरै चलाइसकेपछि अब बल्ल हल्का पिच रोड देखिएको छ। यो कति बेरसम्म लाग्यो, किनभने अघि पनि पिच रोड एकछिन एकछिन मात्र आइरहेको थियो, अहिले चाहिँ पिचमा कुदाइरहेको छौँ।
Continue on F180 for 4 kilometers.
Okay, रमाइलो छ बाटो अहिले चाहिँ हेर्दा।
पानी हो।
पानी पर्दैछ।
पानीको छिटा पो झर्दैछ।
पेट्रोल पम्प कतै भेटा ए देख्यो भने हाल्नुपर्छ है। के हो, आलुबारी हो कि मुलाबारी हो? माथि हेर त।
मुला।
मुला हो। ओहो, बाटो त साह्रै दामी छ त है।
यस।
अघिको अफ रोडले त अहिले दामी ठाउँ ल्यायो त हौ। It feels like अलिक टाढा पुगे जस्तो फिल भइरहेछ। ल, वाउ, राम्रो छ बाटो। इलाका प्रहरी कार्यालय चितलाङ। यता बस्तीहरू देखाइँदैन, राम्रो छ बस्ती। यता रोकौँ है एकछिन।
हुन्छ।
मार्खु। यो चाहिँ चितलाङ भन्ने ठाउँ हो। अनि यसमा चाहिँ पुरै धेरै होमस्टे रहेछ। यहाँ होमस्टे, यहाँ होमस्टे होइन, यता हेऱ्यो होमस्टे, फेरि यहीँ होटल होमस्टे, यहाँ पनि होमस्टे, उता माथि पनि होमस्टे, होमस्टे नै होमस्टे रहेछ। मान्छेहरू काठमाडौँबाट धेरै आउने रहेछ यहाँनिर चाहिँ। उहाँ माथि राम्रो छ, एकदम राम्रो लाग्यो मलाई यो ठाउँ। यहाँ पनि होमस्टे छ, Kali something,
In 800 meters, turn right.
Chitlang organic village resort अरे, कन्ट्याक्ट नम्बर। र चाहिँ राम्रो लाग्यो यो ठाउँ। ए ओभर स्पिडिङ गर्नेको चाहिँ मलाई खासै ठिक लाग्दैन। मेरो भाइ चाहिँ त्यहाँ वेट गरिरहेको छ। अब हामी दाजुभाइ मार्खु जाने, चितलाङको यति नै, मार्खुमा जाने, अमेजिङ भ्यू हेर्ने। यता चाहिँ एकदमै धेरै फार्मिङ हुने रहेछ, यता फर्टाइल ल्यान्ड रहेछ। हेर्नुहोस् न, यस्ता कोपीहरू रोपिरहेछ, कतै कतै के रोपिरहेछ। यो एकदमै राम्रो हो। मलाई फार्मिङ मनपर्ने भएर पनि हो कि अब भनौँ न एउटा उब्जनी गर्नु, कुनै खेतीयोग्य जमिनलाई एकदम उर्वरा जमिनलाई बनाउनु चाहिँ मलाई एकदम राम्रो लाग्छ। यता आलुबारी, कोपीबारी, अनि आलु पर कोपीबारी, यता के रोप्दै हुनुहुँदो रहेछ अङ्कलले हेर त। ओहो, हामी यहीँ काठमाडौँको मान्छेलाई पनि यहाँ थाहा हुँदैन यता। ओहो, कस्तो आनन्दको भाइब्स आइरहेछ भने नि आज मलाई।
In 200 meters, turn right onto Taukhel Sadak.
होटेललाई खाजा घर खाजा घर, अनि खेती खेती, त्यस पछाडि
Turn right onto Taukhel Sadak.
मस्त। यो कता हो?
मार्खु जाने बाटो कता हो? यतै हो? कति टाढो छ? छ है? कति नै कति हो? यता चाहिँ कहाँ पुग्छ?
यताबाट पनि पुग्छ।
ए ए ए ए, यता चाहिँ बाटो राम्रो छ?
तल पुलदेखि फेरि कच्ची हो।
ए हो, ए यता एउटा जानु पर्ला।
बाटो जानु न बिस्तारै।
ल धन्यवाद।
आऊ।
दुईवटा बाटो रहेछ यहाँनिर चाहिँ। सो हामी अफ रोड तर छोटो रोड
Continue on Taukhel Sadak for 5 kilometers.
जाने बाटो निर्णय गरियो। अघिको दाइले त 5 मिनटमा भन्दै थियो है, तर 5 मिनट त होइन, ओहो अफ रोड रहेछ।
In 600 meters, sharp right.
बाजेको स्माइल डेन्जर।
मैले पनि त्यही भन्न आँटिरहेको थिएँ है, कस्तो डेन्जर हाँस्थेको है।
स्माइल।
त्यो के पो भन्छ, मुस्कान पासा जस्तो है क्या, बेमान के परे एउटा त्यो धुर्मुसेले रोल गर्थ्यो नि मेरी बासेमा क्या, त्यत्रो क्या के पो भन्छ, मुस्कान पासा नि होइन त्यसको रोल,
अँ, त्यही हो।
सेम त्यस्तै क्या। आयो म नि हाँस्न आँटिरहेको थिएँ, ठ्याक्कै भन्यो क्या हाँस्नु।
अफ।
कहिले नछोपिने मिस इस्माइल क्या त्यो योहरू। यतापट्टि देखा त कुन ठाउँ रहेछ यो पनि, चितलाङ त चितलाङ। खेती चाहिँ दह्रो हुने रहेछ है यो ठाउँमा। कता भन्छ गुगल म्यापले। दिदी मार्खु जाने बाटो कता हो? यही हो यो। ल काट्न काट्न।
हुन्छ।
I think अब चाहिँ हामी मार्खु आइसक्यौँ। यहाँ गुम्बा रहेछ। ओके, बोटिङ पनि हुँदै रहेछ उहाँ तल।
बोटिङ पनि हुँदो रहेछ।
ओ नाइस, स्टनिङ। ओहो कान्छा दामी छ त भ्यू त
ए बब्बा।
होइन?
यस।
बोटिङ पनि हान्ने होइन त?
हानिदिउँ न।
राम्रो छ हेर्दाखेरि। उता देखाइदे पर। ओके,
फाइनली हामी आइपुग्नु लागेको छौँ होइन।
आइपुग्न लाग्यौँ।
अब धेरै होइन, 5 मिनट त्यस्तै।
रहेछ माथि। The lake side Shimla hotel. View is amazing, feels good. यता नजाउँ होला, उतै जाउँ होला। उत्रि त उतै फर्क्यौँ। उयो कुलेखानी हाइड्रो पावरको ड्याम साइडको माथि इन्ड साइड हो यो। इन्ड साइड नभनौँ, स्टार्टिङ साइड हो। इन्ड चाहिँ तल छ, जुन चाहिँ पानी बोटिङहरू भइरहेछ। ल अब यो सुन्दर ठाउँलाई हामी छोडेर घर जाँदैछौँ, किनभने लगभग 2 घन्टा 12 बजे थियो नि आएको, 12 बजे आएको हामी, 2 बजिसक्यो। 2 घन्टा स्पेन्ड गरेर चाहिँ अब हामी लाग्दैछौँ।
खाजा खाएको घरि।
खाना खाएको, कहाँ खाजा खायौँ? खाना खाएको